गृहमन्त्री हुँदाखेरि उहाँले साइन गरेको थियो।
अब रवि भर्खरै गृहमन्त्री भएको बेला थियो, अहिले मैले कुरा गर्दा मलाई त केही थाहै भएन भन्ने छ उहाँको। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो, म तयार छु। म यो कुरा भन्न चाहन्छु।
यसैमा
अब कतिपयले त नबुझेर पनि यो प्रश्न उठाएको जस्तो लाग्छ मलाई, बिल्कुल बुझ्दै नबुझिकन उठाएको जस्तो। त्यही चाहिँ प्रवृत्ति भनौँ, त्यही चुनाव चिन्ह, त्यसैलाई चाहिँ जमानत जफ्त गर्छन् जनताले, अर्को ठाउँमा फेरि उत्पात गर्छन् भनेपछि यो मैले त्यसकारण भन्छु कि यो अस्थायी हो है यो।
गृहमन्त्री हुँदाखेरि उहाँले साइन गरेको थियो।
अब रवि भर्खरै गृहमन्त्री भएको बेला थियो, अहिले मैले कुरा गर्दा मलाई त केही थाहै भएन भन्ने छ उहाँको। मैले त केही थाहा मेसोमेलै नपाउँदै यस्तो के के भएछ, त्यहाँ केही न केही त्रुटि भएको छ भन्ने रियलाइजेसन उहाँलाई पनि छ। समर्थन फिर्ता पनि लिनुहुन्न, सरकारमा आउने बारेमा छलफल चलिरहेको छ। उहाँले पनि आफ्नो पार्टीमा सल्लाह गर्ने र मैले गठबन्धनमा सल्लाह गरेर केही दिनपछि फेरि भेट्ने र एउटा टुङ्गोमा पुग्ने भन्ने भएको हुनाले अहिले समर्थन फिर्ता लिने स्थिति बन्ने मैले देखेको छैन। र त्यसो भएपछि तपाईँको दोस्रो प्रश्नको उत्तर दिनै परेन।
पुरानो मन्त्रालय माग्नु भएको छ अरे नि उहाँले, के छ त्यसमा, के कुरा भएको छ?
प्रधानमन्त्रीज्यू, जस्तो उहाँले रोजेकै मन्त्रालय दिने भन्ने जुन चर्चा भइरहेको छ नि, तपाईँहरूले खोजेको मन्त्रालय दिने हो कि उहाँले रोजेको मन्त्रालय दिने कुरा हो?
अब यो विषयमा छलफल चलिरहेको छ, मैले भने नि। उहाँले स्वभावैले पहिलाका मन्त्रालय खोज्नु अस्वाभाविक चाहिँ होइन उहाँले भन्दा, तर मलाई लाग्दैन उहाँ त्यसैमा अडिनुहुन्छ भन्ने पनि मैले ठानेको छैन।
मन्त्री परिषद विस्तार भयो, अझै पुरा भएको छैन, यो तपाईँको सफलता हो कि असफलता हो?
अब यो मेरो पार्टीको बहुमत छैन, तपाईँहरू सबैलाई थाहा छ। त्यो स्थितिमा मैले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने चाहिँ मेरो बाध्यता हो। यो कुरा बुझ्न केही गाह्रो छैन।
जस्तै
सरकार
त्यसमाथि सरकारको तर्फबाट जति कामहरू भएका छन्, सकारात्मक कामहरू भएका छन् र धेरै अर्थ राख्ने, जनतालाई सेवा गर्ने थुप्रै कामहरू भएका छन्। म अहिले सबै गन्न चाहिँ चाहँदैन, तर तपाईँले भन्नुभयो नि केही सम्झन लायक काम भन्ने कुरा अहिलेको नीति कार्यक्रम र बजेट मार्फत तपाईँलाई मैले जे भनेको छु जनतालाई त्यो कुरा सम्बोधन गर्ने मेरो पुरै कोसिस छ र मलाई विश्वास छ यो पटकको नीति कार्यक्रम र बजेटमा परम्पराभन्दा अलिक फरक ढङ्गले चिजहरू आउँछ।
जस्तो अब
सरकार ढल्छ,
एउटा एउटाले
उहाँले हिजोको दिनमा मागेको मन्त्रालय दिने माग्नु स्वाभाविक पनि भन्नुभयो होइन। यहाँहरूको पार्टीबाट नारायण काजी श्रेष्ठ अहिले उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ, त्यो मन्त्रालय पनि तपाईँहरू छोड्न तयार हो? राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने के आउने हो भने?
अहिले त्यो विषयमा हामी कुनै निष्कर्षमा पुगेका छैनौँ र रविजीले पनि मलाई यही नै चाहिन्छ नत्र हुँदैन भन्ने कुरा पनि त्यसरी भन्नुभएको छैन। त्यस कारण यो छलफलकै क्रममा भएको हुनाले अहिले नै यसै भन्न सक्ने स्थिति बनिसकेका छैन।
यो सरकार ढल्छ भन्ने कुरा सत्य हो कि भ्रम हो?
रविजीले हामी पत्रकार
यो होइन, रासोपाले
भ्रम हो सरकार, यो तपाईँ एकदम चाहिँ नोट गर्नुहोला, सरकार यताउता हुन्छ कि भन्ने निकै ठुलो भ्रम हो। यो सरकार 5 वर्ष चल्छ।
जस्तै रविजीले पत्रकारसँग कुरा गर्दाखेरि अब वर्तमान सरकारले अब भ्रष्टाचार सम्बन्धी मुद्दाको कुनै पनि फाइलहरू ओपन नगर्ने भनेपछि सरकारमा जाने हाम्रो कुनै औचित्य छैन, कुनै पनि औचित्य छैन भनेर भनिराख्नु भएको छ।
5 वर्षको डेडलाइन आयो।
यो अवस्था कसरी सरकारमा जान्छ?
अब त्यो बाहिर चाहिँ खपतको लागि त भन्नुभयो होला, अनि अहिलेको सरकारले भ्रष्टाचारको फाइल नखोल्ने भने पनि छैन हैन। हाम्रा घोषणापत्रहरूमा सिएमपीमा पनि, त्यो कमन मिनिमम प्रोग्राममा पनि भ्रष्टाचारको बारेमा प्रष्टसँगै भनेको छ। उहाँ आउनुहोस्, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्न पर्यो, म तयार छु। म यो कुरा भन्न चाहन्छु।
यसैमा पूरक प्रश्न, यो 5 वर्ष कटिसकेपछि भ्रष्टाचारीहरूको फाइल नखोल्ने भन्ने कुरा जुन चर्चा आइरहेको छ नि, यसलाई क्लियर गरिदिनु न जनताहरूलाई त।
के अरे 5 वर्ष पुगेपछि अरे कस्तो भन्नु,
5 वर्ष कटेका,
5 वर्ष कटेका।
त्यो डेडलाइन चाहिँ 5 वर्षभित्र उजुरी गर्नुपर्ने भन्ने।
5 वर्षभित्र उजुरी गर्नुपर्ने।
त्यस्तो कुनै नीति छैन। त्यो कुरा नै गलत हो।
त्यसो रासोपाले उठाइरहेछ नि नीति तथा कार्यक्रम चाहिँ अब के अरे परिवर्तन गर्नुपर्छ हामी सरकारमा आउने हो भने भनेर, त्यसमा सरकार तयार हो कि?
अब उहाँले भनेको कुराहरू चाहिँ सामेल गर्न सकिने कुरा भयो भने सिएमपीमा सामेल गर्न सकिन्छ। सरकारले त्यसमा कहीँ तलमाथि हुँदैन भन्ने कुनै चाहिँ कबुल गरेको पनि छैन। र भ्रष्टाचारको मात्रै होइन, अन्य विषय पनि यदि उपयुक्त विषय आउँछ भने त्यसमा सामेल गर्न सरकारलाई र यो गठबन्धनलाई कुनै अप्ठ्यारो छैन। अघिल्लो दिन म कहाँ आउनुभएको थियो बालुवाटारमा, राम्रो कुराकानी भयो। उहाँले आफ्ना मागहरू भनेर केही बुँदाहरू मलाई दिनुभएको छ, जसमा पहिला त उहाँले जिडिपीको 1% भन्ने रहेछ उहाँको सोचाइ, तर अब अहिले देशको सबै आर्थिक स्थिति हेर्दा जिडिपीको होइन, विकास बजेटको 1% भन्नुभएको छ। मैले बजेटमा तपाईँको माग सम्बोधन गर्न मेरो पुरै प्रयास हुन्छ भने राम्रो छलफल भयो। अनि उहाँले हिँड्ने बेलामा म त माइती घर मण्डलामा बस्छु है, कस्तो हुँदो रहेछ विचार गर्नुपर्ने छ भन्नुभएको थियो हाँसी हाँसी। अनि मैले भने अब मैले नै गएर माइती घर मण्डलामा बस्नुहोस् त भन्न मिल्दैन, तपाईँ बस्नुभयो भने मलाई सजिलै हुन्छ बजेट बनाउन पनि भनेको थिएँ। त्यसकारण त्यहाँ कुनै महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो। सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बडो सहज ढङ्गले। मैले त भन्न मिल्दैन, अब बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले।
भनेको सरकारको सल्लाहमा बस्नुभयो उहाँ,
अनि हिजो मात्रै सरकारको
सरकारकै सल्लाहमा बस्नुभयो त।
सरकारकै सल्लाहमा बस्नुभयो
करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु, मैले बुझ्दा त सल्लाहमा नै जानुभयो भने।
सल्लाहमै अब तपाईँहरूले माग सम्बोधन गर्ने होला नि त सल्लाहमा।
अब हिजो चाहिँ उप प्रधानमन्त्री अब एक दुई दिन बस्न चाहिँ बस्नुहोस् राम्रै हुन्छ भन्ने थियो। अनि हिजो उप प्रधानमन्त्री गएर कुराकानी गरेपछि करिब करिब अब त्यो टुङ्गिँदैछ। पहिलो कुरा अहिले चर्चा जसरी गरिएको छ, अब कतिपयले त नबुझेर पनि यो प्रश्न उठाएको जस्तो लाग्छ मलाई, बिल्कुल बुझ्दै नबुझिकन उठाएको जस्तो। यस्तो होइन, दलहरूप्रति वितृष्णै त भन्न मिल्दैन। अब चितवनको त तपाईँहरूले बढी बुझ्नुभयो होला मैले भन्दा, यो बिचमा चाहिँ के भइरहेको हो भन्ने कुरा चाहिँ मैले चितवनको जनताको राजनैतिक चेतना धेरै माथि छ भन्ने हामी सबैले र राष्ट्रिय रूपमा नै भन्ने गरिएको हो। यो चेतनै बढी भएर यस्तो भए हो कि अब के भएको हो भन्ने कुरा त यो अलिकति विचारणीय नै छ। तर चाहिँ यस्तो त राजनीतिक दलहरूप्रति पटक पटक चाहिँ आक्रोश असन्तुष्टि त जनताले व्यक्त गर्ने गरेकै छन्, तर अन्तत तिनै राजनीतिक दल नै देशमा हाबी छन् जो राणाशाही विरोधी आन्दोलनदेखि पञ्चायत विरोधी आन्दोलनदेखि लोकतान्त्रिक सबै आन्दोलन, जनयुद्ध, जनआन्दोलनमा जो छन् तिनै पार्टीहरू नै विश्वसनीय बनेका छन्। मलाई लाग्छ यो अहिलेको पनि यो अस्थायी फेनोमेना मात्रै हो, यो एकदम
सुध्रिने कि सच्चिने भन्ने छ नि, तपाईँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ यसमा?
के अरे
पार्टीहरू सुध्रिने कि सकिने कि
सच्चिने भन्ने
सकिँदैन, पार्टीहरू सकिने भन्ने कुरा हुँदैन।
सच्चिने भन्ने कुरा छ नि।
जो मूलधारका पार्टीहरू छन् जसको एउटा दर्शन छ, सिद्धान्त छ, मूल्य छ, मान्यता छ, राजनीतिक एजेन्डा छन्, कमी कमजोरी छन् पक्कै पनि, कमी कमजोरी सच्याउनु पर्छ, त्यो कुरा पनि साँचो कुरा हो।
यो सच्चिने ठाउँ भन्ने चाहिँ केमा, यो केमा छ?
तर अब सच्चिनु पर्ने भनेको सबभन्दा पहिला त राजनीतिक निष्ठा, विचार र त्यसअनुसारको आचरण, व्यवहार, भनाइ र गराइको बीचमा एकरूपता ल्याउने कुरामा नै राजनीतिक दलहरू अलि बढी गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ।
सच्चिनु पर्ने चाहिँ केमा हो जस्तो देख्नु भएको यो गठबन्धन संस्कारप्रतिको एकदम यो चितवनमा चाहिँ गठबन्धनप्रति एकदम चाहिँ जोडबल भयो बिचमा, त्यहीप्रतिको वितृष्णा हो कि जस्तो लाग्दै लागेन तपाईँलाई?
मलाई त्यस्तो चाहिँ लागेको छैन, किनभने यही बीचमा पनि अब हामीले उपचुनावकै कुरा गर्दा हामी बाह्र पनि गयौँ, यहाँ पनि आयौँ, त्यहाँ पनि गयौँ। त्यही बाह्रमा त्यही चाहिँ प्रवृत्ति भनौँ, त्यही चुनाव चिन्ह, त्यसैलाई चाहिँ जमानत जफ्त गर्छन् जनताले, अर्को ठाउँमा फेरि उत्पात गर्छन् भनेपछि यो मैले त्यसकारण भन्छु कि यो अस्थायी हो है, यो थायी प्रक्रिया प्रवृत्ति होइन। यो
प्रधानमन्त्रीज्यू, फरक प्रसङ्ग उठाउन चाहेँ। जस्तो तपाईँ चुनावमा आउने भनेपछि घर बन्यो, यो घरपछि सुनसान पनि बन्यो।
त्यहाँ ऐन कानुनको व्यवस्था अनुसार र विधि प्रक्रिया हेर्दा चाहिँ अघिल्लो पटक गल्ती भएको भन्ने देखिएपछि नै हामीले त्यो निर्णयलाई खारेज गर्ने निर्णय गरेको।
भनेको रवि लामिछाने।